भ्याट भ्याट गरे।
केटाले चलाउनु गएन त्यो। ठुलो भाइको काम फेरि के भएको?
के?
म त सक्दैन।
आजबाट लान थाल्यो अरे।
छालाको मजा भएछ टिपटिप पारे। यसको फेरि भलक सुरु भयो। काट्नु पर्यो।
हतेर लाग्ने कर त कहाँ होला? हिजो कसो असल खै थियो त गएछ भत्तै होइन।
त्यो त मैले चुया काट्ने।
अनि कुन चाहिँ पहिला?
त्योभन्दा अर्को थियो त, त्यो क्या बिजुलीले बनाएको।
त्यो बिजुलीले बनाएको चाहिँ कहाँ रहेछ?
त्यो चाहिँ ठिक हुन्छ।
त्यो भोक्टा क्या
त्यो भएन अरे।
बिलेट लगाइदियो नि खतरा हुन्छ।
उसको भाउ बिग्यो।
सर सर
बिरेल लान्दा काटेर।
मम्मी तर्कारी पायो कि कसैले होइन, लाउनु नानी सामान म झिरो ल्याएर आउनु।
ठुलो बनायो।
त्यो ठुलो कर त कहाँ रहेछ?
के भन्छ?
कालो कालो भान्जीसँग म झिरो ल्याएर आउनु पर्यो।
कितले उम्ले कितले हो कि
मान्छ त, मान्छ त।
बोकेको मान्छे।
मान्छ किन नमान्ने?
ए बडीसँगै।
यसो मेरो टाउको नि अर्का फेरि।
यो त च्या च्या गर्थ्यो त अस्ति।
बत्ती पनि बोल्दैन, बत्ती रोशनीले फुटाइदिन्छ।
ठिक छ।
पानी सही कन्डिसनमा छ, पाएको मात्रै हो।
म त अठाउनु दिनु पऱ्यो भनेर।
यसमा हुँदैन भए जस्तो अर्को बोतलमा भए फुत्त फाल्दा हुन्थ्यो।
छैन अब यो भुत्ला काटेर।
नकुटेर सँगसँगै आउँछ। मेरो चाहिँ छेउ छेउै पर्दैन। अठ्ठो भतुर्दिहाल्ने म त फेरि।
के हो त?
दुई पार्टीवाला।
के काम नसुन्ने मान्छेलाई काम हराउनु नि।
यसको पालो भनेर आयो होला।
चित्र त बुझ्छ मजाले।
आमा यसको चाहिँ रहेछ है जे 12 पाखे कुरो त अब।
त्यो त बेसी छिटो हुन्छ।
के भने हो, के भने हो भन्छ।
जुत्ता लाएर हिँड्छ खुट्टा चाहिँ।
के
जुत्ता लाएको छ त नि।
होइन, बालेर केटाले।
जुत्ता किनिदिनु पऱ्यो नि लाउनु। किन चाहिँ यहाँनिर यो?
मम्मीलाई।
पसिनाले खलखल भइसक्यो यहाँ।
तालो होला है घामले।
के फेस टु फेस बात गर्छ।
कति बजेर ल्याएर?
गाँजा खान्छ कि क्या हो? गाँजा रातो छ।
कहाँ लाने?
ए ए।
अहिले यहाँ हिरो बन्ने हुन्छ, तैँले भेट्छ।
घरै त जानु सक्छ। छोरा हुनु के मिलायो?
बाजे भेडा हेर्ने भनेर तल्लोपट्टि पुग्छ नि, माथिल्लोपट्टि खोलिदिएको।
यत्रो यत्रो होला।
साँच्ची नै त्यो भेडा झर्ने
मलाई त नपत्याएर
माथि बुक्क गरेर त्यो महारानी फुल झिल्नु न,
सुरु गरिहाल्यो।
मुड्दै काटिहाल्नु ढुक्क।
यो त कति दिनमा पनि सुक्दैन यहाँ कि
यो एक दिनमै सुक्छ त्यो।
सुक्छ
सुक्छ तँलाई।
मजाले मिजाले भनेर त हामीले लाउनु त एक वर्ष पनि सुक्दो रहेछ।
साबुनै रहेछ।
नमस्ते नमस्ते।
नमस्ते गर्दै साना अङ्कललाई नमस्ते गर्दै, नमस्ते गर्दै। उता गलाहरू उता यहाँ नानीको तेल लाउने ठाउँमा तेरो फेरि मैले लात्ताले पर्नु सोच्छु।
अलि पिसाब गर्छ।
उता
लडाएर त्यसलाई
लगाइदिन्छ साँच्ची भेडालाई।
भेडा लाउने तेल भएको छैन यहाँ। मार्दैन क्या, मार्दैन तँलाई राम्रो बनाएको जारो भात भयो हुन्छ होला यिनीहरू।
यो त यस्तो बाक्लो हुन्छ।
ठिक छ भेडालाई। यहाँ नि यत्रो छ एक प्रकार,
यिनीहरूको पनि त अब के
यत्रो काट्दा नि
जाँड
यो उनको कुरो चाहिँ के पानीमा हालेर फाल्ने अब जान्छ त कुरो।
जान्छ, धुन्दा जाँदैन। त्यस्तै बुन्ने
त्यत्तिकै छ अब उन्नी के उन्नी कुरै क्या
के छ यहाँ जिउमै डढेर लगाइदिए भइहाल्थ्यो, किन
ल
बुन्नेलाई पठाइदिनु क्या, अनि बुने
त्यति बिहान उता भित्र त्यत्तिकै राखेको त्यो नाटेको
त्यतिकै त उयो कति
अब
आफै कोर्ने सबै
सेरी मामाहरूले बुन्नु गएको थियो, उन कति गएको थियो, एउटा लम्पट ल्याइदिन्छ 3000 कि 4000।
पैसा थुप्रो लिएर 3-4 हजार लिएर पैसा
यहाँबाट नि ल्यायो बुवा,
लिएर
त्यत्रो बुनेर ल्यायो भरे त मार्छ मानिस कसरी
एउटा चाहिँ मारेर ल्याइन्छ।
अरू त नमारी ल्याएको।
मैले सिकिसकेँ यो उन काट्नुलाई।
के घाँस काटे जस्तो
अँ घाँस काट्दा त यसरी आउँछ।
ए खानु
माथि त आन्याको बाउले समात्यो, बाजेले पठायो पठाइदिनु,
यस्तो गर्ने
बाजेले काटे माथि नि कि कसले?
बडाउले काट्यो,
ए
गइरहेको चाहिँ बाजेले काट्यो।
हेर मासु देखेरै खानु मन लागिसक्यो मलाई।
बेसरी
बाउलो टडाइ अगेन हानिहाल्नु त झ्याम्का झ्याम पारेर
किनेर राखेको छ
बेसरी खेलेर राखेको रहेछ। अनि के
कतिको जान्दो रहेछ।
उन्नी यसरी टाँसेर खाँदै
अलिक घोटो घोटो पारेर काट्ने टुक्का चाहिँ हात ताच्छेला फेरि।
आउँदैन
त्यो भित्रको झन् अप्ठ्यारो कति
कस्तो भित्र
झोला यो सानोले चाहिँ काट्नु
सानो सानो हुनेछ नि त।
ऊ त्यहाँ सर्ट लाग्छ बाउ उद्यान ल्याइदिनु त।
उ त्यो सानो ल्याउनु, उ त्यो सानो ल्याउनु त।
उद्याइदिनु।
सबै टाँसेर
टाँसिएर के
मोबाइलले के
ए टाँस्ने हे
काट्ने
त्यो त ठ्याप्पै नहुने
यस्तो ठुलो त्यस्तो मोबाइल भयो कि
चित्त के अनि जति नै त्यो काम पो नचित भइदियो, चित्त के भेट्छ,
सट सट लाग्ने भए कति चाँडो हुन्थ्यो, राम्रो नि हुन्थ्यो,
अस्ति अनि घाँस काट्यो भने अझै राम्रो
चित्त बेचै
काट्दै काट्दै हुन्छ।
टोकुमा चिनी मारेर उठेर तेरो
घाँस त दिनमा चार पाँच भारी फेरि काँची पुरानो हालेको हुन्छ ल्याउँदै
कसरी काट्ने यो त बुबाले पनि मस्त बाजे जतार बानी ठिकै आउँछ क्या।
साँच्ची नै के एक घडी चाहिँ बाबुले चाहिँ हम्मै हालिदियो बाबु।
बुबाले साथी भए मारमा
आम्मामा यति बाक्लो छ,
अहिले भुँडी काटिदिन्छ कि
काटे नि टेप लाएर काट्छु। अब चाहिँ कुँडा अलिक थाहा पाउँछ होला भेडाले।
अलि अलि काट्ने भयो त्यहाँ
काट्ने हो।
ठ्याप्पै केही थाहा पाउँदैन के भने हो। हतियार माग्नु आयो होला, आफूसँग हतियार छैन।
हुन्छ। कसरी रहेछ
आगो बनाउनु पर्ने
भित्र सबै याद गरेर खाएर
सिगार आएछ सिगार
बाक्लो एउटा
यो चाहिँ अलिक बेसी जोत्नुपर्ने
जा मासतिर गयो मेडामा ए
जोत्नु भने
गो
आफै जानु, म त जान्दिनँ। के?
दियो।
त्यो भेडालाई पठाउनु न एउटा।
ठ्याक्क त माले जाने के तँलाई सुविधा पायो भन्दैन घर मान्छे कसले
मुर्कीले आँखा साखा।
पैसा पुग्छ गएर 4-5 घन्टै हराएर आइज भने त सुइँ गरेर बस्छ।
उति जानु ल।
हो, म त रमाउँछु जान्छु त्यो।
अब गयो।
आइज मेरो पछि
त्यही राख्नु।
सिकार आयो भने भान्जीको
अँ।
कुन चाहिँ कसैलाई हाल्छ
के आएको छ कि के?
काट्नु दियो।
यसले पुग्दै ल। अब म उता पानी तात्यो होला, नुहाउँछु। उतेर मरेछु।
फेरिमा मोती
बढी चाहिँ अब के हो, झन् जुम गर्दा त नि।
नहेर बाजे पनि बाहिर होला फेरि। गाह्रो रङेको मात्रै खिचिएछ।
भित्रभित्र त्यस्तो लामो हुन्छ।
लडाइदिउँ त बाजे। चारजना खुट्टा अटाएर मुड्यो भने है।
कि तात पानी तताएर।
मुड्यो हाल्यो नि।
पानी पनि गरेको छ।
बाले भात खाँदैन।
ए खारू।
कोही हुँदैन।
अघिल्लो मात्रै बनाउनु, मुनि बनाउनु पर्छ।
ठ्याप्पै धारा पानी कतर कतर पाऱ्यो रे।
ए
मम्मी पानी नै आएन त हौ।
माथि लुगा धोयो होला नि।
म्याडम लुगा धुँदैछ। केटी नुहाउने रे, नानीहरू जान ढिलो हुन्छ भन्नु। गने सोपो हाल्दैछ। ए उहाँहरू कहाँ जान्छ? पानी यता जोरेको छैन सुशील, यता जोरेको छैन पानी उहाँ घरमा।
अँ। अँ। छ।
सुशील घरमा जान्, सुशील घरमा
यो भित्र अप्ठ्यारो हुन्छ यो
परेको धुन अनि।
नुहाउने भने हौ कहाँ धुनु?
ए।
नयाँ बाजे जस्तो कुरा चाहिँ नगर।
ठुलोले
ल
काट्यो ल गर्छ, काट्यो भने चाहिँ ला भन्छ नि।
त्यति बेलासम्म भित्र बाँधेर घाँस नै हालेको छैन होला नि।
अँ, घाँस हाल्नु पर्ने।
खाएको राति नै धेर खाँदिनु हुन्छ, गुलियो हुन्छ।
त्यो बाजेले बाजे हरियाली लगिदिनु बाजे भयो महिना जति।
बाज के को दुध भैँसी कहाँ छ भन्छ फेरि। दुध त भन्दैन, जाँडको भन्छ।
यो अलिक मुन पर्ने यो
अस्ति भन्नुपर्छ, ढिलो भयो। सुन्दैन बाजेले।
डोको डोकोमा
सुगाएको
बाजेको दिमाग त डोकोमा ल्याएर हाल्नु रे।
सुगाउनु परेन।
बाहिरको काठ
यसरी अट्यो खै।
यहाँबाट लानु पर्ने, ठड्याएर काट्नुपर्छ।
यस्तो गरेर फ्याक्क हल्ला नहल्ली बस है, फेरि घोक्रो रेठी रेटेला।
अब के मासु दिन्छ,
यस्तो पारेर ठिक हुन्छ।
हतियारले सिरिप सिरिप काटे पो छिटो हुन्छ।
हतियारै बेमानी रहेछ।
राम्रै
बोका
साह्रो साह्रो
भेडा चाहिँ के हुन आउनु पर्ने घाँस जस्तै।
भेडा र मान्छे एउटै हो क्या। कस्तो खलखल भयो यार पसिना छ्या। भेडा नै तर्सिने।
हो भइगयो।
भुइँको त खिच्दै खिच्न। आँखा नहेर्ने भुरा, आँखा नि नहेर्ने, नाक भाँच्यो।
आइ त खर हुँदैन।
मम्मीले हिर्काएको त हिर्का जस्तै लाग्दैन त यार। मैले अस्ति एकचोटि एउटालाई हिर्काइदिएको थिएँ, तिनटै तर्सेर मऱ्यो।
गर्नु भने।
लट्ठी फेरि लट्ठी नै रहेछ नि, के छोरा नि के।
आयो पानी। मुखले त्यसको च्यान दुबु गरेर पानी घप्पै घोप्थ्यो।